यति बेला पश्चिम तराईका फाँटहरू तोरी फुलेर पहेँलपुर छन्। ढकमक्क तोरी फुलेको दृश्य निकै मनमोहक छ। यो दृश्य रूपन्देहीको गैडवा गाउँपालिकाको हो। पछिल्लो समय तोरी खेतीसँगै उत्पादन पनि घट्दो क्रममा थियो। लुम्बिनी प्रदेश सरकारले किसानको हात प्रदेशको साथ भन्ने नारालाई आत्मसात गर्दै तोरी बाली वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम लागू गरेपछि उत्पादन क्षेत्र बढेको छ।
प्राविधिक ज्ञान प्लस उन्नत बिउ, कीटनाशक, त्यस्तै माइक्रोन्युट्रियन्टका कुराहरूले उत्पादन बढ्दो रहेछ भनेर किसान पनि उत्साहित हुनुभएको छ।
तोरीका लागि हलुका बलौटे, दोमट र चिम्टाइलो माटो उपयुक्त हुन्छ। जिल्लास्थित कृषि ज्ञान केन्द्रहरूले उपयुक्त क्षेत्र छनौट गरी किसानलाई उन्नत जातको बिउ र प्राविधिक सरसल्लाह दिएका छन्। अनुदानमा पाएको गुणस्तरीय बिउ र प्रविधि हस्तान्तरणले तोरी राम्रो भएकाले किसान दङ्ग छन्।
पहिला अब त्यस्तै छरिन्थ्यो, अब मलसल पनि हालिन्थ्यो र पनि अब 10 पाथी हुन्छ भन्ने ठाउँमा 4 पाथी हुन्थ्यो। अहिले 4 पाथी हुन्छ भन्नेमा 10 पाथी हुन्छ कि भन्ने आशा छ। बोट पनि राम्रै छ।
पहिलो कुरो हामी समयभित्रमै छर्नु पर्यो, प्राविधिकले दिएको समयभित्रमा। अनि छर्ने बेलामा पनि जति एक कट्ठामा कति छर्नुपर्ने हो, कति दिनुभएको छ त्यही हिसाबले छर्नु पर्यो। अनि सिँचाइको लागि पनि जो प्राविधिकहरूले दिनुभएको छ त्यो भित्र छरियो भने हाम्रो उत्पादन बढ्छ।
प्रदेशको रूपन्देही, दाङ र बर्दियामा तोरी बाली वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम लागू भएको छ, जसमा यो वर्ष रूपन्देहीमा 124 हेक्टर, बर्दियामा 110 हेक्टर र दाङमा 90 हेक्टर क्षेत्रफलमा तोरी बाली विस्तार भएको छ। उन्नत बिउ वितरणले उत्पादन सँगसँगै उत्पादकत्व बढाएर प्रदेशलाई तोरीमा आत्मनिर्भर बनाउने लक्ष्य राखिएको छ।
बिउसँगै प्रविधि पनि किसानकोमा लगेर यसले चाहिँ उत्पादन पनि वृद्धि गर्ने र उत्पादित वस्तुको राम्रो भण्डारण गरेर र चाहिँ त्यसको सुरक्षित राख्ने प्रविधिसम्मका चाहिँ विषयमा तालिमहरू दिने, किसानहरूलाई सूचना प्रदान गर्ने हुनाले यो कार्यक्रम चाहिँ महत्त्वपूर्ण कार्यक्रमको रूपमा चाहिँ रहेको छ।
लुम्बिनी प्रदेशमा 50,734 हेक्टरमा तोरी खेती हुन्छ, जसबाट 54,034 मेट्रिक टन तेल उत्पादन हुन्छ। सबैभन्दा बढी तोरी खेती दाङ, बर्दिया र रूपन्देहीमा गरिन्छ भने सबैभन्दा कम रुकुम पूर्वमा हुन्छ। तोरीको क्षेत्र विस्तार भएपछि खेतबारीमा मौरी चराउने किसान समेत बढेका छन्। तोरीमा मौरी चराउँदा एकातिर गुणस्तरीय मह उत्पादनमा टेवा पुगेको छ भने अर्कातर्फ तोरीको उत्पादन बढाउन सहयोग भएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, देवदह, रूपन्देही।